भेट्ने अवसरै प्राप्त भएन।
ए।
मैले चाहिँ धेरै अगाडिदेखि नै उहाँ बुवा बिरामी हुनुहुन्छ, 2-3 वर्ष अगाडिदेखि नै बिरामी हुनुहुन्छ भन्ने सुनेको थिएँ।
तर अन्तिममा दागबत्ती दिएर मुखमा आगोले पोलेर बिदाई गर्छौँ। यो अत्यन्तै दर्दनाक र अत्यन्तै पीडादायक र अत्यन्तै नै आउनुभयो। अनि दाईलाई पनि खबर गरियो। दाई पनि 3-4 दिन अगाडिबाटै बुवाको अलिकति गाह्रो गाह्रो अब अक्सिजन लागिरहेछ होइन।
हस्पिटलमै हुनुहुन्थ्यो उहाँ? कुन हस्पिटल?
अब अस्पताल थाहा भएन मलाई, यतातिरको उसमा अस्पतालमा हुनुहुन्छ भन्ने थाहा भयो। अनि त्यसपछि अब दिलिप रायमाझीलाई पनि अब यो ल बुवाको चाहिँ एकदमै अलिकति जटिल अवस्था छ, जतिसक्यो चाँडो मुख हेर्न आऊ भनेर घरबाट अरू फ्यामिलीहरूले, दाई भाउजू दिदीहरूले भनिसकेपछि अनि उहाँ चाहिँ अपरझट उहाँ आउनुभयो। अब यो एउटा बाउलाई गर्नुपर्ने कर्तव्य होइन, बुवाको अत्यन्तै राम्रो अनुशासित छोराहरू दिलिप रायमाझी, उहाँको दाई, उहाँको दिदीहरू हुनुहुन्थ्यो। अब बुवाले छोडेर जानुभयो। अनि आज बिहान मलाई चाहिँ म घरमा बसिरहेको थिएँ, मलाई सुरेन्द्र केसी मुला सरले दाई हाम्रो दिलिप रायमाझीको बुवा बित्नुभयो दाई, घाटमा आउनुहोस् भनेर भनिसकेपछि हतारपतार म पनि लुगा लाएर हिँडिहालेँ। खाना खाएको छैन। 9:30 बजीतिर खबर हुने बित्तिकै म 15 मिनट जति लुगा बालेर म 9:30 9:45 बजी यहाँ आइसकेको थिएँ। त्यही हो भाइ, अब यो ठाउँमा सकेसम्म।
सहनै पर्छ होइन। अब हामीले एउटा धर्ममा भनिन्छ नि, हामी एक्लै आएको थियौँ, यो सब जन्मिएर आइसकेपछि एउटा नाता यहाँ आएर जोडिने एउटा नाटक जस्तो हो यो, हामीले त्यसरी सहनुपर्छ होइन हजुर।
अहँ, अँ,
अब बुवा आमालाई गुमाउँदाको पीडा मैले जुन सजिलै भने, त्यो जुन आफ्नो बुवा आमा गुमाउँदाखेरि कति पीडा हुन्छ, त्यो अरूले आएर भनिदिँदाखेरि त्यो बयान गरी साध्य हुँदैन।
अँ, हजुर, अँ, हजुर। दिलिप दाईको बुवासँग पहिले भेट भएको थियो हजुरको?
मेरो भेट्ने अवसरै प्राप्त भएन।
ए।
मैले चाहिँ धेरै अगाडिदेखि नै उहाँ बुवा बिरामी हुनुहुन्छ, 2-3 वर्ष अगाडिदेखि नै बिरामी हुनुहुन्छ भन्ने सुनेको थिएँ।
ए, के को समस्या रहेछ उहाँ?
भेट्ने अवसर फोक्सोको
ए, हजुर।
समस्या रहेछ। मैले अहिले भर्खरै बुझेँ, 89 वर्षको हुनुहुँदो रहेछ।
अँ, अँ,
आमा चाहिँ 10-11 वर्ष अगाडि नै स्वर्गवास हुनुभएको रहेछ।
हजुर, हजुर। जस्तो यहाँ आर्यघाटमा आउँदै गर्दाखेरि जीवन के हो जस्तो लाग्छ तपाईँलाई?
जीवन यही हो, अब जन्मिनु र मर्नु त शाश्वत सत्य हो।
अहँ,
अब यो बिचमा गर्ने यी सबै नाटकहरू नै हुन्।
अहँ,
अब हामी कहिले अब सिनेमामा विभिन्न भूमिका गर्छौँ।
उम्,
अब सिनेमा नखेल्ने मान्छेहरूले आफ्नो एउटा अब निजामती कर्मचारीले आफ्नो एउटा ड्युटी गर्नुहुन्छ होइन।
अँ, हजुर,
त्यो सब एउटा नाटकभित्र नै पर्छ।
अँ,
खास शाश्वत सत्य चाहिँ जन्मिएपछि मर्नुपर्छ भन्ने नै हो जस्तो लाग्छ मलाई हजुर।
हजुर,
जस्तो तपाईँ र दिलिप रायमाझीको त सम्बन्ध एकदमै धेरै राम्रो पनि थियो होइन?
होइन र मलाई पनि हजुर
सायद तपाईँको त बुवासँग भेट पनि भएको थियो होला होइन?
बुवासँग चाहिँ मैले भेट्न पाइनँ, मलाई त्यही दुःख लागिरहेछ, बुवासँग भेट्न पाइनँ।
हजुर।
उहाँसँग त सम्बन्ध अब हामी अलि टाढा टाढा, म उत्तरतिर बस्ने उहाँ दक्षिणतिर बस्ने, त्यसले गर्दाखेरि उहाँको बुवा आमासित भेटघाट भएन।
ए,
तपाईँहरूको साथी त एकदमै घनिष्ठ थियो है?
हजुर हजुर, हामी कलाकारिता क्षेत्रमा उहाँ एकदमै अब्बल कलाकार।
एकदमै घनिष्ठ।
अब अब्बल कलाकारसित जो पनि घनिष्ठता बढाउन चाहन्छ म पनि चाहन्थेँ र हाम्रो घनिष्ठता पनि थियो।
हजुर। जस्तो यहाँ आइराख्दाखेरि होइन मान्छेहरू रिस राग गर्छन् नि, आर्यघाटमा आउँदाखेरि त जीवन के हो जस्तो लाग्छ तपाईँलाई यहाँनिर?
हजुर, त्यही जीवन एक दिन हामी खरानी बन्ने हो होइन।
अँ,
रिस राग द्वेष अब यो अटोमेटिकली आउँछ।
अँ,
कमै मान्छे लाखौँमा एक मात्रै होलान् कि जो पल पलमा हामीले मर्नुपर्छ, हामीले राग द्वेष लोभ गर्नुहुन्न भन्ने लाखौँमा एक होला, नत्र त
अँ, अँ,
99,000मा 99 जति त अब अटोमेटिकली होइन हजुर, त्यो आइहाल्छ हजुर।
हजुर,
त्यो प्राकृतिक नियम पनि हो त्यो।
अँ,
अब हामीले एक दिन मर्नु नै पर्छ भनेर चिता बनाएर चिता अगाडि सुतिराखेर पनि काम भएन।
अँ,
हामीले बाँचुन्जेल त सबैले आफूले सकेको काम मिलेसम्म आफूलाई आफ्नो कुललाई उज्यालो पार्ने काम त गर्न परिहाल्छ मिलेसम्म त होइन।
हो, अँ,
अब यस्तै हो हजुर, दुःख सुख अब गर्दै जाँदाखेरि कोही हामी अब हाम्रो कलाकार साथीहरू पनि कतिपय अब उमेर नपुगिकनै दिवङ्गत हुनुभएको छ होइन।
अँ,
अब कोही उमेर पुगिसकेपछि दिवंगत हुनुभएको छ। यो सबै अब ईश्वरको लीला, अब छैठौँको दिनमा भावीले जे लेखेको छ त्यो भोग्नै पर्छ भनेर भन्छौँ। त्यो सबै अब भावीको लेखान्त भनौँ न, होइन हजुर?
हजुर। हजुर, कसरी
दिलिप रायमाझीजीलाई के भन्नुहुन्छ अन्तिममा? उहाँ अब यो क्षणमा हुनुहुन्छ अहिले, हामीले
पीडा?
हो हजुर, हो।
देखिरहेका छौँ, एकदमै पीडामा हुनुहुन्छ र यो स्वाभाविक पनि हो। केही छ उहाँलाई भन्नुपर्ने?
उहाँ हामीले भन्नुभन्दा पनि उहाँ धेरै बुझ्ने मान्छे, उहाँ आफैले मन बुझाइसक्नु भएको छ। हामीले भन्नुभन्दा पनि सुरभिजी यस्तै हो, अब बुवा बित्नुभयो आइदिनु भयो भनेर भन्नुभयो। उहाँ हामीले भन्नुभन्दा पनि धेरै बुझ्ने हुनुहुन्छ। अब मनमा त्यस्तो पिर भएको भए पनि उहाँलाई भगवान्ले चाहिँ धैर्य धारण गर्ने शक्ति प्रदान गरून्। बुवाको जुन मृत्यु पश्चात जुन कर्म गरिन्छ त्यसलाई चाहिँ उहाँले राम्रोसँग गरेर बुवालाई चाहिँ अब हामीले देखेको त छैन, बुवालाई चाहिँ तार्ने काम गर्नुहोस् भन्ने हामी कामना गर्छौँ।
हस्, धन्यवाद हजुर।
हजुरहरूलाई पनि धन्यवाद हजुर। जय होस् हजुर।
आउनु नपरोस् भनेर लाग्छ होइन, तर अब धार्मिक दृष्टिकोणले चाहिँ आउनु पर्ने जस्तो लाग्छ। तर यो अप्रिय घटना, यो श्रद्धाञ्जली दिनेलाई चाहिँ आउनु नपरोस् भनेर लाग्छ। तर के गर्नु, अब यो दैवको लीला अपरम्पार होइन, यो हामीले भोग्नै पर्छ, बुझ्नै पर्छ। त्यसले गर्दाखेरि अब आफ्नो इष्टमित्र, नातेदार, साथीभाइ यस्तै बेला हो, परेको बेलामा आएर सान्त्वना दिने, हौसला दिने, ए फलाना आइयो भनेर आत्मबल बढी हुने, बलियो हुने काम हुन्छ। त्यस कारणले मैले सकेसम्म यस्ता कुराहरू कानमा थाहा पाउने बित्तिकै नजिकको चिनजानको साथीभाइकोमा चाहिँ पहिलो प्रायोरिटीमा राख्ने गरेको छु सकेसम्म
अन्तिममा कसरी श्रद्धाञ्जली दिनुहुन्छ?
होइन। बुवाको अब बुवा एकदमै राम्रो, फनी, रमाइलो, रोमान्टिक, एकदमै बोलैया मान्छे हुनुहुन्थ्यो बुवा। बुवाको आत्माको चिर शान्तिको कामना गर्छु। दिलीपको मम्मी पनि जानुभयो बिचरा, अब बुवा आमा बिनाको टुहुरो छोरो हुन पुग्यो हाम्रो दिलिप रायमाझी, दिलीपको दिदी, दिलीपको दाई। अनि मैले अहिले भने भाइ हामी छौँ, तिम्रो बुवाको बुवा आमा पनि गए, हजुरबुवा हजुरआमा पनि गए, बुवा र आमा पनि गए। आमा जानुभयो, आमा गएको 5-7 वर्ष 10 वर्ष हुन लाग्यो, त्यस्तो बुवा जानुभयो, भोलिपछि आफै जानुपर्छ। यसलाई सहज तरिकाले लिऊ। तर मलाई भन्न चाहिँ अहिले सजिलो छ, गाह्रो तिमीलाई अवश्य छ। यसलाई अब शक्तिको रूपमा चाहिँ यसलाई उ लिऊ, धैर्य धारण गर। अब बुवाले बीजारोपण गरिदिनु भयो, आमाले कोखमा राख्नुभयो, हामीले त कस्तो राम्रो उपहार दिनुपर्ने हो नि त्यस्तो मान्छेलाई त होइन। तर अन्तिममा दागबत्ती दिएर मुखमा आगोले पोलेर बिदाई गर्छौँ। यो अत्यन्तै दर्दनाक र अत्यन्तै पीडादायक र अत्यन्तै एउटा मर्मास तरिकाको एउटा गिफ्ट भन्नु पर्यो। अब बुवालाई मर्दाखेरि ए रमाइलो गरेर पठाउनु पर्ने ठाउँमा दागबत्ती दिएर पठाउनु पर्ने हुन्छ होइन।
आगोले हेर्नु
आगो आगो आलो आगो हालिदिएर। अब यो कस्तो विधि बनायो होला, कस्तो यो संविधान होला, यो हाम्रो हिन्दू धर्मको यो कस्तो चिज होला है। मलाई चाहिँ अलिकति कस्तो असहज लाग्छ भन्न नि अप्ठ्यारो। जन्मदिन बाउ आमाको लागि त मजाले ए अर्कै तरिकाले पठाउनु पर्ने ठाउँ आगो हालिदिएर अन्त अन्तिम श्रद्धाञ्जली दिनुपर्ने हुन्छ। मलाई चाहिँ अड लाग्छ यो भन्नलाई। अब यसलाई परिमार्जित गर्नु पनि मिल्दैन, परम्परादेखि आएका कुराहरू होइन। हिन्दू धर्ममा केही अत्यन्तै राम्रो डेमोक्रेसी छ, राम्रो पक्षहरू छन् हाम्रो हिन्दू धर्मको, र केही लादिएको पनि छ। त्यो लादिएका कुराहरूलाई चाहिँ परिमार्जित गर्नुपर्छ। जस्तो क्रियाको कुराहरू भयो, यो मरणका कुराहरू भए होइन। मैले धेरै देखेको छु, आफ्नो बुवा आमालाई सँग बोलचाल बन्द गरेर वर्षौँ बोलचाल नगरेको, तर डेथ भएपछि उहाँ आएर 13 दिन क्रिया बसेर दान पुण्य गरेको पनि देखेँ।
रोको
त्यसको अर्थ के रहन्छ तपाईँहरू आफैले बुझ्नुहोला। मलाई चाहिँ के लाग्छ भने जब बाँचुन्जेल उहाँ अस्वस्थ हुनुहुन्छ त्यही बेला उहाँलाई चाहिने स्याहार सुसार, उहाँको टेक केयर होइन, उहाँलाई चाहिने कुराहरू त्यो बेला अत्यन्तै राम्रो तरिकाले र अनि हिँडडुल गर्न सक्ने बेलामा बुवाहरूको चाहना इच्छाहरूलाई पुरा गर्ने त्यही नै सबैभन्दा ठुलो पुण्य र धर्म जस्तो मलाई लाग्छ।
जिउँदो हुँदा राम्रो गर्नु पर्यो।
यो चाहिँ मलाई मात्रै नितान्त व्यक्तिगत मेरो कुरा, मैले गरेको कुरो यो लागु हुनुपर्छ भन्ने कुरा होइन, म चाहिँ त्यसो गर्छु। अब केही हिन्दू धर्मका केही अपवाद बाहेक अरू सबै राम्रा पनि छन्। डेमोक्रेसी छ हाम्रो हिन्दू धर्ममा होइन, प्रजातन्त्र छ। जस्तो हाम्रो मुस्लिम धर्ममा, मुस्लिम धर्मको परिवारमा एउटा परिवारले त्यो धर्मको विपरीत गर्यो भने त्यसलाई सामाजिक बहिष्कार गर्छन्।
तर हाम्रो हिन्दू धर्ममा त्यो छुट छ। एक्जाम्पलको लागि श्राद्धको दिन चारजना दाजुभाइ छन्, जेठोले श्राद्ध गर्छ, एक साकी सबै बस्छन्, तर कान्छोले बेलुका टुच्च पारेर खाएर रमाइलो गरेर आइदियो भने त्यसलाई गाली गर्छन्, सारा गर्छन्, तर बहिष्कार गर्न सक्दैनन् है। त्यति एउटा चाहिँ छुट छ यो हाम्रो हिन्दू धर्ममा। यस्ता यस्ता कुराहरूलाई परिमार्जित गरेर अगाडि बढ्ने हो भने हाम्रो हिन्दू धर्म राम्रो छ। फेरि पनि वान सेकेन्ड, बुवाको आत्माको चिर शान्तिको लागि कामना गर्छु, हार्दिक श्रद्धाञ्जली दिन्छु र दिलीप र दिलीपको दाई र परिवारप्रति हार्दिक संवेदना प्रकट।
हस्, धन्यवाद।